अहिले हाम्रो स्वर्गीय
त्यो बेलामा चाहिँ तपाईँहरू पनि
भान्जी खाना खाएर मात्रै जाने है। ल, अहिले हाम्रो सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म केही दिन पश्चात, हप्ता दिनपछि सानो भिडियो हजुरहरूको माझ लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज स्वर्गीय भक्तबहादुर बाजेको 13औँ पुण्यतिथि अर्घु पूजाको दोस्रो दिनको भिडियोलाई लिएर आएको छु। पहिलो दिनको भिडियोमा म थिएन, म केही काम व्यस्तले बाहिर गएको थियो र मैले राख्न सकेन। र आज हाम्रो काकाले बिहानै ल बाजेको सानो भिडियो बनाइदिनु भनेर म र बाजेको आत्माले हमेसा शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखवती भुवनमा बास होस् भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु।
र अहिले हाम्रो स्वर्गीय बाजे है भ्रटौँसी कार्यक्रम, हाम्रो गुरुङ भाषामा भ्रटौँसी, तर यहाँ चाहिँ चोखो भात दिने पूजा चल्दै हुनुहुन्छ। हाम्रो धर्मगुरुको।
बिचराहरू लामाहरूले कति लान्छ लान्छ।
आपसमा कुरा गर्नु हुँदैन के? केही नभने।
बत्ती बल्न जानुहोस् है। आइसक्यो।
अहिले बत्ती चढाउने पूजाहरू चल्दैछ हाम्रो स्वर्गीय भक्त बहादुर बाजेको नाममा।
राख्यो भने आफसे आफसे हाम्रो मनमा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ आज हामी के को लागि आएको रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो पितृको लागि हो। पितृको लागि भएपछि हामीले चाहिँ हाम्रो पितृको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने पनि हाम्रो मनबाटै आउँछ। अब के भन्छ, मनैदेखि हाम्रो भन्दा राम्रो जुनी लिनको लागि चाहिँ तपाईँ जानुहोस् है भनेर चाहिँ त्यसरी मनमा भावना लिनु पर्यो। अनि आज गरेको यो पूजा चाहिँ अमिताभ बुद्धको पूजा हो। अमिताभ बुद्धको पूजा चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ अमिताभ बुद्ध स्वयंकै एउटा आशीर्वाद र उहाँको प्रार्थनाको कारण एउटा भयो र हामीले चाहिँ पुण्य सञ्चय गरेको र हामीले छ्याप अनि यो बत्ती बाल्ने अनि प्रसाद चढाउने अनि त्यस गरेको पुण्यको बल एउटा र अनि हाम्रो एउटा प्रार्थनाको यो प्रार्थनाले गर्दाखेरि चाहिँ उहाँ अवश्य नै सुखवती भुवनमा जन्म लिन सक्नेको चाहिँ सौभाग्य प्राप्त हुन्छ भनेर यसरी अमिताभ बुद्धको ग्रन्थहरूमा सूत्रहरूमा यसरी उल्लेख गरेको छ। त्यस कारणले चाहिँ अब यो पूजा चाहिँ हामीले चाहिँ कसरी गर्ने त? शरीरबाट, वचनबाट र चित्तबाट तीन द्वार गर्दाखेरि हाम्रो पृथ्वीको लागि चाहिँ पुण्यको वाचनहरू निस्किनु पर्यो। सर्वप्रथम चाहिँ शरीरबाट कसरी भने चाहिँ आजको यो मण्डलालाई चाहिँ यो सुखवती अमिताभ बुद्धको स्वयं साक्षात्कार रूपमा चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ है भनेर चाहिँ मनमा भावना गर्नु पर्यो। तपाईँ हामीले चाहिँ एउटाले मान्छेले मान्छेले देखेको जस्तो चाहिँ त्यस्तो नभए तापनि खैङ्गी जुन झुम्बो झुटे जुन थुपले भनेर बुद्धले चाहिँ के भन्नुभएछ, कसैले एउटा साचा र भक्ति गरेर तपाईँलाई चाहिँ सम्मान सम्झिनुहुन्छ, त्यसको अगाडि नै म साक्षात्कारमा प्रकट हुन्छु है भनेर चाहिँ त्यस्तो वचनहरू बुद्धको वचनहरूमा छ। त्यस कारणले पनि आज यो गुम्बाको उसलाई चाहिँ सुखवती भुवनको उस मानेर साक्षात्कारमा हुनुहुन्छ सम्झेर चाहिँ अमिताभ बुद्धलाई चाहिँ सम्झिनुहोस्। सम्झेर चाहिँ उहाँ चाहिँ हाम्रो शरण्य, उहाँलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ दुई हात जोडेर आधार र सत्कारको रूपमा चाहिँ छ्याप गर्ने। अनि छ्याप भनेको के हो त भन्दाखेरि चाहिँ सफा भनेको चाहिँ त्यो चाहिँ उहाँको एउटा उहाँ सामुन्ने राखेर हामीले चाहिँ गरेको एउटा क्षमा याचनाको चाहिँ पाठ हो। हाम्रो दुईटा हातलाई चाहिँ प्रज्ञा र अभयको स्वरूप जस्तो मानेर उद्धारको कारण बनाऊ।
हेलो, नमस्ते।
यो समय यो हामी चाहिँ पितृको लागि चाहिँ दुर्गतिको कारण नबनिकन हामी चाहिँ यो हाम्रो पितृको लागि यसरी जम्मा भएको कारणले चाहिँ हाम्रो पितृको लागि चाहिँ अनि तपाईँहरूले चाहिँ सकेसम्म जपहरू गरिदिनुहोस्। ओम माने देवरी भनेर जप गरिदिनुहोस्। त्यो नजाने भने ओम माने पेदमे हुँ। अनि त्यो यो पुण्यले चाहिँ तपाईँले चाहिँ हाम्रो पितृलाई डोराएर लैदिनुहोस्। सुखवती भवन नकाराहरू सबै हाँटेर उहाँलाई चाहिँ सुखवती वनमा पुर्याइदिनुहोस् है भनेर चाहिँ यस्तो त्यस प्रकारको पाठहरू हो। त्यस कारणले पनि अब बत्ती चलाउने उसहरू सकियो। फेरि अहिले चाहिँ अब फेरि अमिताभ बुद्धको चाहिँ पाठहरू सुरु हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ अहिले लामाहरूले चाहिँ लयबद्ध रूपमा चाहिँ ओम आदि देवारी भन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले पनि साथसाथै 108 चोटि भन्छ। त्यो बेलामा चाहिँ तपाईँहरू पनि अमिताभ बुद्ध स्वयं आफ्नो अगाडि रातो बुद्ध छ, 32, उहाँ चाहिँ एकदम 32 लक्षण र 80 भएको सम्झेर उहाँबाट चाहिँ शरीर, वचन र चित्तबाट चाहिँ सेतो, अनि शरीर निधारबाट चाहिँ सेतो प्रकाश, अनि घाँटीबाट चाहिँ रातो प्रकाश र चित्तबाट चाहिँ निलो प्रकाश उदयमा सबै पाप नष्ट भएर हामी पनि तपाईँको आशीर्वाद प्राप्त भएर हामी पनि अमिताभ बुद्ध हाम्रो पितृ लगायत हामी पनि सबै अमिताभ बुद्धको भवनमा जन्म लिन सक्नेको चाहिँ पुण्यवान भयो है भनेर चाहिँ त्यसरी आएपछि चाहिँ जप गर्ने बेलामा चाहिँ त्यो अब जप त गरेछ, तर हाम्रो मन चाहिँ कहाँ जान्छ? ओम आमी देवाली भनिराखेछ, एउटा मान्छे आएछ फेरि उता हेरेछ, एउटा मान्छे आएछ उता हेरेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो मन चाहिँ त्यो मुखबाट भन्ने मात्रै, तर मन चाहिँ संसार घुमेको हुन्छ। त्यस कारणले चाहिँ त्यो नहुनको लागि पनि अमिताभ बुद्ध स्वयं यहाँ रातो बुद्ध छ, तपाईँहरूले चाहिँ अलि सम्झिन नसके पनि।
नमस्ते, गुड मर्निङ दाइ, गुड मर्निङ, thank you. आऊ म नमस्ते भन, नमस्ते। खाजा खाँदै बहिनी? नमस्ते।
नमो भगवते अमिताभय तथागताय अरहते सम्यक सम्बुद्धाय आद्यता ओम अमिते अमितोभवे अमिता सम्भवे अमिता विराटे अमिता गणिने गगनाय तथागताय अरहते सम्यक सम्बुद्धाय आद्यता ओम अमिते अमितोभवे अमिता तथागताय अरहते सम्यक सम्बुद्धाय आद्यता ओम अमिते अमितोभवे अमिता सम्भवे अमिता विराटे अमिता गणिने गगनाय किते गणे सवकिलाश जयं गणे सोम नमो रत्नत्रयाय नमो भगवते अमिताभय तथागताय अरहते सम्यक सम्बुद्धाय आद्यता ओम अमिते अमितोभवे अमिता सम्भवे अमिता विराटे अमिता गणिने गगनाय किते गणे सवकिलाश अमिता विराटे अमिता गणिने गगनाय किते गणे सवकिलाश
मरेछैन। किमा तिनजना? वाउ, let's see. के खाएको नि तपाईँहरूले? कोक खाएको? मिठो रहेछ। सोल्टी त यता पो बसेको।
सोल्टीको युट्युब च्यानलमा स्वागत छ। सबैले लाइक सब्सक्राइब गरिदिनु होला मेरो सुब्दा सोल्टीकोमा।
ल, thank you सोल्टिनीलाई।
नमस्ते बाबु। नमस्ते सर।
हजुर, सन्चै हुनुहुन्छ? सकियो?
खुवाइदिन्छु ल।
खाएन भन्नुहुन्छ।
यसरी यसरी यसरी
खाएन भन्ने चाहिँ एउटा रहेछ।
खानुभयो? खुवाइदिउँ?
के के आइटम छ भनिदिनुहोस्।
खुवाइदिउँ?
यो?
म खुवाइदिउँ न।
Thank you. च्याउ रहेछ, साग रहेछ, भात, यो करेलाको अचार, यो अचार 1 2 3 के खाने यति धेरै त?
करेला। 7 आइटम, दहीसँग 5 आइटम, पानीसँग 6 आइटम।
5 आइटम, ल भाइ, नशर्माइकन खानु, नशर्माइकन खानु है। किशोर महाशय हो। त्यो होटल कतिको बिकेछ? कान्छी होटल, त्यो भान्जी होटल कतिको बिकेछ? ल आमा बाटो आइपुग्यो। ल नमस्ते नमस्ते। बिचरा रातभरि बसेर भेटियो मेरो भान्जीलाई पनि एकदम खुसी लाग्यो। हाम्रो डक्टर भान्जी हो।
हाई मामा, मेरो मामा हुनुहुन्छ।
एकदम खुसी लाग्छ। नमस्ते सबैजना। हाम्रो भान्जीलाई मैले कसरी चिने, चिनाइदिने, कसरी दिने? उसलाई त सबैले चिन्छ होला, तर खुसी लाग्यो भान्जीलाई भेटेर। भान्जी खाना खाएर मात्रै जाने है, एकदम खाना खाएर मात्रै जाने है। है हामीलाई चिन्छ हाम्रो भान्जी। खुसी लाग्यो। बहिनीको दिदी पो रहेछ है, दिदी र भाउजू पो रहेछ। ल मेरो बहिनीको दिदी र भाउजू रहेछ। अहिले ब्रेक टाइममा हाम्रो धर्मगुरुज्यूहरू खाना खानामा बसिसक्नु भएको छ। अहिले केही समय खाना ब्रेक। बहिनी नै आएर, बाबु नमस्ते। छोरी नै आएर रहेछ नि, कति बेला आएको थियो बहिनी? यो बाबुको भान्जा हो? ए हो, ए ल कान्छी हजुर कति बेला? ए अघि नै देखेको थियो। कहीँ चाहिँ माइजू नमस्ते माइजू।
चढ हो न भयो। चाहियो कहीँ खाना खानुभयो? शान्ति सन्चै छ? कति बेला आयो? खाना खायो कि खाएर जानु है। भेटी लेख्यो? ल खानु है। ल नमस्ते बहिनीहरू, नमस्ते। ल नमस्ते। कति बेला भर्खरै हो? खाना खाने है, खाना खाएर जाने। कहीँ छ अब ल बहिनीहरूलाई ल। बल्ल होस् ल, बल्ल आउनु। नमस्ते। अब दिदी नमस्ते। खाने है?
बहिनीले रोटी हाल्दै हुनुहुन्छ। खाएको खाएको। भतियालाई खोइ नमस्ते, नमस्ते गरेको खोइ।
माला तान्ने काम चाहिँ नगरौँ होइन। किन भनेपछि हामी चाहिँ मनमा धनी अनेक थरीको चाहिँ भावना लियो भने चाहिँ त्यो फर्दोको अवस्थामा चाहिँ हाम्रो चित्त चाहिँ उहाँले पनि थाहा पाउनेको चाहिँ शक्ति प्रदान हुन्छ भनेर फर्दोमा भनेको छ। तर तपाईँ हामीले चाहिँ एउटा यो बुद्धको वचनलाई चाहिँ साँची राखेर, तर कोहीले देखेर आएको छैन, मरेर गइसकेको मान्छे कोही फर्केर आएको छैन भनेर त्यस्तो मनमा नि सोच्नुहुन्छ होला। तर हामीले चाहिँ यो बुद्धको सत्य वचनलाई चाहिँ साँची राखेर त्यस प्रकारले भनेको कारणले पनि यो भनेको चाहिँ फर्दोको अवस्थामा चाहिँ यसरी देखिन्छ भनेर चाहिँ बुद्धले यसरी वर्णन गरिएको भएको कारणले चाहिँ तपाईँहरू पनि त्योमा विश्वास राखेर मनमा केही त्यस्तो उसहरू नगरेर तपाईँ पनि राम्रो सुखपति जन्म लिन सकोस् है। ओम मणि पद्मे हुँ भनेर चाहिँ अब सकेको, आफूले जानेको, आफूले जति सक्छ चाहिँ शान्त भएर चाहिँ त्यस प्रकारको भावना लिइदिनुहोस् भनेर म चाहिँ मेरो हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हजुर।
हाम्रो धर्मगुरुहरूलाई हाम्रो घरको कर्ता कान्छा बाबाज्यूबाट उहाँहरूलाई उम्काउने या उहाँहरूलाई कार्य हुँदै हुनुहुन्छ। ल, अहिले हाम्रो धर्मगुरुहरूबाट चोख्याउने काम हुँदै हुन्छ।
अब आस्युज्यूहरूबाट कर्तालाई यो दुःखको दिन हुन त आफूलाई जन्माएको पालाई बाको पुर्खा पौरख खाएका छौँ। बाको यो पुण्य कार्यमा आस्युज्यूहरूबाट दुःखको टिका फुकाइदिन हुनका लागि आस्युज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु। पहिला टिका लगाइदिनु।
ल, अहिले हाम्रो आशिषबाट उम्काउने कार्यक्रम या चोख्याउने कार्यक्रम सुरु भइसकेको छ। अहिले हाम्रो आशयहरूबाट छोरी ज्वाइँहरूलाई चोख्याउने उम्काउने कार्यक्रम हुँदैछ। अहिले हाम्रो आशयहरूबाट छोरी ज्वाइँहरूलाई उम्काउने कार्यक्रम पनि समापन भइसकेको जानकारी। ल, अहिले हाम्रो भक्तबहादुर बाजेको जीवनी हाम्रो अध्यक्षज्यूको हातबाट काका र काकीलाई प्रदान गर्दै हुनुहुन्छ।
भर्खरै हामीले स्वर्गीय भक्त बहादुर गुरुङज्यूको आशयहरूबाट टिका फुकाउने काम सम्पन्न भएको छ। यो दुई दिने पितृ कार्यक्रममा उपस्थित भएर यहाँले यो शोकाकुल परिवारजनलाई जुन सहयोग गर्नुभएको छ, त्यसको लागि समाजको तर्फबाट र शोकाकुल परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समाज अत्यन्तै दुखी र मर्माहत भएका छौँ। उहाँको आत्माले चिर शान्ति, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हाम्रो हार्दिक परिवारजनलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु भनी म प्रार्थना गर्न चाहन्छु। अन्तिम दाह संस्कारको कार्यक्रम, चेलीको कार्यक्रम र यो पितृ कार्यक्रममा हामी समाजको तर्फबाट हामीले जति सहयोग गर्न सक्यौँ, त्यसमा केही गल्ती कमी कमजोरीहरू भयो भने क्षमा दिनु होला। खानपानमा यी सबै कुराहरूलाई त्यस्तो केही मिस्टेक भयो भने क्षमा दिनु होला भन्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
देउराली समाजका अध्यक्षज्यू, आज 14औं दिन मेरो बाबा 79 वर्षको उमेरलाई पार गरेर अब 101 वर्षको बर्थडे मनाउने हाम्रो सबैको सङ्कल्प थियो, तर त्यो पुरा गर्न सकेन। त्यो मैले पनि धेरै प्रयास गरेको थियो, त्यो पनि हुन सकेन। कारणवश अब अचानक हामीलाई सबैलाई छोडेर जानुभयो। त्यसको लागि अहिले हाम्रो बाबाको पितृ कार्यमा हाम्रो मुख देउराली तमु समाजले धेरै राम्रो कुशल कामहरू र हाम्रो धर्मगुरुहरूले पनि राम्रो काम गरिदिएकोमा मैले धेरै धेरै मेरो परिवारको तर्फबाट धन्यवाद दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले हाम्रो घरकर्ताले आँसुलाई उम्काउने कार्यक्रम हुँदैछ।
अर्कोमा हाल्दैन नि देख्ने।
अहिले हाम्रो घरको कर्ताबाट छोरी ज्वाइँहरूलाई उम्काउने या चोखाउने कार्यक्रम हुँदैछ।
हाम्रो समाजलाई माया लाएर सहयोग गर्नुभएछ। कान्छी छोरी कान्छी बुहारी पनि गर्नुभएछ। माइलै बहिनीहरू हाम्रो समाजलाई हाम्रो चेली पनि पर्यो, जो 500 रुपियाँ प्रदान गर्नुभएछ। उहाँहरूको सदा सुखी रहोस्, निरोगी होस्। मेरो हात पनि नकाम्ने गरेर तिमीहरूको पैसा दिनुपर्छ। जय जय होस्, जय जय
ल अहिले भान्जा भान्जीहरूलाई उम्काउने कार्यक्रम हुँदैछ।
यसरी समाजलाई सहयोग दिने क्रम जारी सदा निरोगी होस्, सुखी रहोस् भन्दै जय जय होस्।
ए भान्जीले यहाँ के ल्याइरहेको छ देखाउनु।
छोरी 500 तर्फबाट जो 500 रुपियाँ हामीलाई समाजलाई सहयोग गर्नुभएछ, उहाँहरू सुखी रहोस्, निरोगी होस्, सदा सुखी रहोस्।
यसरी नेपालबाट भूख देउराली वृद्धि प्रगतिको लागि मेरो भान्जीले एकदमै पैसा लिएर आएको छ।
जय जय होस्, जय जय होस्।
धेरै धेरै धन्यवाद। एकदमै सधैँभरि यसरी नै हाँसिरहोस्।
अब म कान्छी बहिनीको छोरी माइली डाक्टर पूजा गुरुङको तर्फबाट हाम्रो मामानी तर्फको मामानीको समाजलाई 1000 रुपियाँ प्रदान गर्नुभएको छ।
ल बधाई छ मेरो भान्जीलाई, हाम्रो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद।
मेरो छोरी डाक्टर भएर होस्, हाम्रो इलाज गर्दाखेरि तिमीलाई एकदम फ्रीमा
जय जय हो,
सधैँ सुखी रहोस्, निरोगी होस्, जय जय होस्।
जय जय होस्, जय जय होस्। हाम्रो कान्छा बाबा
बुहारी मिनाको कुटियामा को तर्फ आथे
ल ल हे, हाम्रो घरको कर्ताबाट हाम्रो श्री नेखोलबाट भूकदेउरा लिम्तमो समाजलाई ल हे।
बुद्धि कुमारी र मेरो फुपू आइता कुमारीको तर्फबाट हाम्रो समाजलाई कति 9050 रुपियाँ। बाबाको पितृ कार्यमा अब धेरै दिने त अब मसँग भएको भए धेरै दिने हो, मैले सक्ने अनुसार दिन्छु। पछि पछि फेरि धेरै दिँदै जाउँला मेरो चेलीबेटीहरूलाई। अब मेरो चेलीहरू भनेको अब आफ्नो चेली चाहिने कुरा हो, त्यही भएर मैले पनि दिँदै जान्छु। अहिले थोरै छ भनेर त्यस्तो सानो मन गरी नगर, मन चाहिँ ठुलो गर्नुपर्छ। अनि मैले जति दिएछ त्यो दुई हात थापेर यसलाई सहयोग भन्ने कि के भन्ने, अब त्यो अनुसार गिन्ती नगर्न मेरो चेलीबेटीलाई अनुरोध गर्दछौँ।
कार्यक्रमहरू यता सानो सानो कार्यक्रम चल्दैछ, बाँकी कार्यक्रम सकियो र म पनि अब सायद बिदा हुन्छु होला, किनभने आजको भ्लग अलि लामो हुनसक्छ। हेरेर कस्तो छ सल्लाह सुझाव दिनु होला नभन्दै भन्दै म भिडियोलाई अब यहीँ इन्ड गर्छु, किनभने भिडियो अलिकति लामो हुन्छ होला। म भिडियो आज यहीँ इन्ड गर्छु। मेरो भान्जी र मेरो यहीँबाट भान्जी र मैले बिदा गर्छु।
Yes, and please like and subscribe to this channel.
मनपर्छ भने लाइक गरिदिनु होला, Lokman Gurung च्यानलमा आएर, हजुर युट्युब च्यानलमा आएर भिजिट गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
Lokman Gurung.
बाबा।